दिपेश खत्री र आज चाहिँ म क्याम्पसमा आएको छु। आज चाहिँ थोरै काम थियो क्याम्पसमा। हाम्रो भाइ छ सन्तोष बाबु, र केही भन्न चाहन्छु मेरो ब्लगमा?
हेलो गाइज, के छ गाइज, सन्चै हुनुहुन्छ गाइज? मेरो छोटो ब्लग हेरेकोमा धन्यवाद। Bye guys.
ल, अरू केही बोल्न अलि यति त हुन्न कि यस्तो केही। अब स्वतन्त्र विद्यार्थी युनियनको सदस्य भइसकेपछि विद्यालयलाई के, क्याम्पसलाई के गर्दा ठिक होला होइन?
हेर्नुहोस्, म
के
सर्वप्रथम त क्याम्पस भनेको पढाइको ठाउँ हो, पढ्न पर्छ, मेन कुरा पढाइ हो।
हो ल
यो हाम्रो जुन हामीले पार्टी पार्टी गर्छौँ यो बाहिर गर्ने कुरा हो।
हो हो
यहाँ हामीले खास भनेको विद्यार्थीको दुःख कष्टहरू बुझ्नलाई हामी सोबीमा गएको।
ब्लगमा ल्याइसकेका छौँ। ल हाम्रो अध्यक्षज्यू, ल के भन्न चाहनुहुन्छ ब्लगमा?
हेलो हेलो,
अनि केही त होला।
धेरै धेरै हजुरले भिडियो गरिदिनु, मलाई देखाउनु धेरै धेरै धन्यवाद।
उहाँको छोटो मिठो थियो उहाँको वक्तव्य।
उहाँको मन्तव्य धेरै अविश्वसनीय थियो।
ब्लगमा केही बोलिदिनुहोस्। अरू केही तपाईँका केही जिज्ञासा केही छन्?
यो विद्यालयप्रतिको जिज्ञासा के छ?
अब तपाईँको इक्जाम आउँदैछ, तपाईँ यहाँ टिकटक बनाएर बस्ने हो? ल ल के गर्नुहोस् त ब्लगमा।
सब ठिक छ।
ल उहाँ तपाईँ भन्नुहोस्।
ढोक दिया
यति मात्र हो हजुरको? को यो वातावरण हेर्नुहोस् होइन, वातावरण एकदम राम्रो छ।
प्राङ्गण हेर्नु,
फुल हेर्नुहोस् गाइस, यहाँ
उताबाट देखा क्या,
एउटै हो।
धुपी सल्लाह देखाइदिए।
ल म देखाइदिइहाल्छु नि, यस्तो राम्रो फुलेको छ गाइस है। फुल कृत्रिम फुल जस्तो छ, तर यो चाहिँ प्राकृतिक नै फुल हो।
हाम्रो बनी बनाऊ कृत्रिम फुल जस्तो छ यो, आफै प्रकृतिले दिएको।
हुन्छ। यो चाहिँ हाम्रो कार्यालय हो, कार्यालय भवन हो स्वतन्त्र विद्यार्थी युनियनको। भ्यू यो तमघास गुल्मीको भ्यू हो भने यहाँ चाहिँ रेसुङ्गा मल्टिपल क्याम्पस अवस्थित छ।
अगाडि बढेको
यहाँबाट चाहिँ हामीले रेसुङ्गा हेर्न सकिन्छ। यहाँ चाहिँ महेन्द्र माध्यमिक विद्यालय रहेको छ भने यसको साइडमा चिरीचौर रहेको छ। यहाँ चाहिँ हामी भलिबल खेल्ने कोर्ट हो। आज चाहिँ साथीहरू नभएको कारणले आज भलिबल खेल्ने
हामीले दुई दिनमा भइहाल्यो। तलतिर जान म हो है क्या।
यहाँ चाहिँ अब इक्जाम चलिरह उहाँहरूको, अब इक्जाम आउनु लागिरह, यस्तो छ पारा। अब के भन्ने, जनता जान्न चाहन्छन् भन्ने हो, अब जनता नै त्यस्तै छ। अध्यक्षजीको फेरि फोन आइसकेको छ, उहाँको 5-5 मिनटमा फोन आइरहेको छ।
अध्यक्षलाई
यस विषयमा अब उहाँहरू सिरियस डिस्कसन छ जस्तो लागिरहेको छ हामीलाई।
ठुलै कुरा चर्चा चल्ला जस्तो छ। अनि
त्यही भएको कारणले हामीले केही भनेनौँ।
हाम्रो यो फर्स्ट भिडियो सुट भएको ठाउँ,
हाम्रो यो चाहिँ यहाँ चाहिँ पञ्चायतको भिडियो सुट भएको थियो यहाँ चाहिँ, जहाँ चाहिँ
त्यसको लिङ्क पनि हामीले डिस्क्रिप्सनमा दिनेछौँ। क्याम्पसको मुख्य हाम्रो आकर्षणको केन्द्र भनेकै यो, कोही मान्छे गेट हेरेर आउँछ भने कोही मान्छे फुल हेरेर आउँछ क्याम्पस पढ्नु।
आकर्षण। आजलाई भ्लग यति गरौँ, अलिक कति घुम्न गएको बेला चाहिँ सेकेन्ड भ्लग चाहिँ आउँछ।
धेरै लामो भयो। सेकेन्ड ब्लग गइसक्यो, यो थर्ड ब्लग हुन्छ आज मेरो।
ओके ल ल ल।
आजको थर्ड ब्लग हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद दिन चाहे र अर्को ब्लग छिटै आउने बाचासहित बिदा हुन चाहन्छु। बाई।